माता तीर्थ। ल गाइज, हामीले चाहिँ बिस्कुट कलेज गोल भ्लगर है गाइज।
ओ सन्धिदी नदेखाइकन
माता तीर्थको जङ्गल छ है। ल गाइज, हामी माता तीर्थ ठ्याक्क आइपुग्यो। यति बेला चाहिँ माता तीर्थ ठ्याक्क आइपुग्यो। यति बेला भर्खरै आइपुग्यो। म त सिधै आउने बित्तिकै सानो भिडियो चाहिँ तपाईँहरूलाई सेयर गर्न बनाइरहेको छु यो चाहिँ। ल गाइज, हामीले चाहिँ बिस्कुट ल्याएको छौँ है। आमाहरू चाहिँ आउनु भएको छैन होइन, बिस्तारै आउनुहुन्छ। त्यसपछि बिस्कुट दिएर जानुपर्छ गाइज। म आएको त फेरि खतरा बोली छ नि त, इङ्ग्लिस बोलिदिन्छ, इङ्ग्लिसै आउँछ नि फेरि होइन। आमाहरूको पोज हऱ्यो क्या त्यो चाहिँ। ल यहाँ पनि आमा हुनुहुँदो रहेछ है। ल आमाले आशिष दिनुभएको छ है। उता यहाँ बज्यैले चन्दा बक्समा हल्का यस्तो डोनेसन गर्न लाग्नु भएको रहेछ।
हजुर दाइ हुनुहुन्छ?
ल 1000 डोनेसन गर्नुभएको छ है।
यसो
क्यामराम्यान आएर रहेछ भाइ, नयाँ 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 पुस्ताको क्यामराम्यान पनि आउनु भएको रहेछ है गाइस।
Vlogger, old is vlogger हो नि।
नयाँ नयाँ भ्लगर, old is gold vlogger है गाइस।
ओ सोनिधि, ओ सोनिधि, old vlogger plus new vlogger.
चिन्नुहुन्छ कि चिन्नुहुँदैन? चाहिँ हामीले यहीँ छोड्ने अवस्थामा छ है। ल जिस्का है गाइस। अब यस्तो छ माता तीर्थको एरिया चाहिँ, तपाईँहरूलाई हल्का बाहिरबाट पनि यसो सेयर गरिदिउँ। रमाइलो जे होस् एरिया चाहिँ राम्रो छ, पुरै जङ्गल एरिया छ। अब हामी चाहिँ गुर्जु भेट्न जानु पर्ला गाइस। ल गाइस, हामी चाहिँ माता तीर्थको जङ्गल छ है।
यता नदेखाइकन यताबाट देखाउँ।
यताबाट
अब हामी माथि जान लाग्यो, उता डाँडामा गएपछि फुल भिडियो गर्छौँ भन्नु।
माथिसम्म त नजाने, यहीँ मात्र खिच्ने हो गाइस होइन।
बाघ आउँछ अरे है गाई।
यहाँ मुनि मुनि चाहिँ रोड छ पुरै। हामी चाहिँ जङ्गलमा एकछिन बसिरहेको छौँ, एकछिन घुम्न आएको। ल है जङ्गलमा यहाँ भूत पूजा गरे हो कि के हो, यताबाट बाटो पनि रहेछ।
ल हामी अब यो बाटो जान लाग्यो अब यहाँ माथि।
हामी चाहिँ एक राउन्ड घुम्दै आइरहेछौँ। ल गाइस, हामी चाहिँ माता तीर्थमा ठ्याक्कै है यहाँ आइपुगिसक्यौँ। अनि यहाँभित्र चाहिँ हाम्रो पूजा हुँदैछ। ल माता तीर्थको पोखरी है गाइस,
ल मामाले।
व्रत सुत्दैछ है गाइस।
हाम्रो काकीको पिण्डको सेलाउनु पर्ने भएर बाबुले ल्याउनु भएको छ गाइज। गाइज आमा आयो हाम्रो गाई माता, गौमाताले है पिण्ड पुरै खाइदिनु भयो। ल यता चाहिँ हाम्रो लुगा लाउने यताउता सकाएपछि चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ बाबुले यता आमालाई लुगा लाउने कार्यक्रम हुँदै रहेछ, पूजा गर्दै हुनुहुन्छ है यति बेलासम्म चाहिँ अहिलेलाई। ल गाइस हाम्रो चाहिँ अब हल्का यस्तो प्रसाद खाएर जानुपर्ने हुन्छ है हामी। ल गाइस हामी चाहिँ अब यो बसमा जानुपर्ने हुन्छ है त गाइस। हे गाइस, आजको ब्लग पनि हामीले यतै व्यवस्था गर्नुपर्ने हुन्छ। आशा गर्छु कि तपाईँहरूलाई आजको ब्लग राम्रो लाग्यो होला भन्दै फेरि नेक्स्ट ब्लगमा इन्जेक्ट गरौँला गाइज भन्दै आजलाई चाहिँ बाई बाई। नेक्स्ट ब्लगमा फेरि इन्जेक्ट गरौँला है त guys. Bye bye guys, bye bye guys.